सिँगै संसदले गम्भीरतापूर्वक यो घटनालाई लिनुपर्दछ। म फेरि दोहोऱ्याएर भन्न चाहन्छु,
हामी दुई तिहाईको दम्भ यो सिंहदरबार र सदनभन्दा त बाहिर हाम्रो सिटिजनले त केही पनि फिल गर्न पाएको रहेनछ।
चासोमा उहाँहरूको विशेष जुन दमन र उहाँहरूलाई गरेको अभद्र व्यवहारप्रति सरकारले जिम्मेवार लिन पनि म आग्रह गर्दै।
हाम्रो कुरूप चित्र देखेर दुनियाँ हाँस्यो। सायद सभामुख महोदयलाई पनि भित्रभित्र लज्जाबोध भइराखेको होला।
मान्य सदस्य सुमना श्रेष्ठ। माननीय सदस्य सुमना श्रेष्ठ।
सम्माननीय सभामुख महोदय, भारतको ओडिसा स्थित Kalinga Institute of Industrial Technology BTech तेस्रो वर्षमा अध्ययनरत नेपाली छात्रा प्रकृति लम्सालको रहस्यमय मृत्यु भयो र त्यस पछाडि नेपाली विद्यार्थीहरूले न्यायको माग गर्दै त्यहाँ आन्दोलन गर्नुभयो र आन्दोलनमा अपमानजनक प्रकारको व्यवहार गरियो, अमानवीय व्यवहार गरियो र सिँगै नेपाल र नेपालीमाथि धावा बोलियो। तर सरकारको कूटनैतिक असक्षमताका कारण त्यहाँ अहिले पनि असुरक्षा र अपमानजनक व्यवहार नेपाली विद्यार्थीहरूले सामना गर्न परिराखेको छ। म प्रकृति लम्सालको निधनका प्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र म सम्बद्ध हाम्रो दल नेकपा माओवादी केन्द्रका तर्फबाट उक्त घटनाको घोर निन्दा गर्न चाहन्छु, भर्सना व्यक्त गर्न चाहन्छु र सरकारको तीव्रताको पहल कदमीका लागि जोरदार माग गर्न चाहन्छु र मृतक प्रकृति लम्सालका परिवारहरूलाई न्याय दिनका लागि नेपाल सरकारका तर्फबाट उच्चस्तरीय राजनीतिक संवादको यथाशीघ्र थालनी गरेर समस्याको समाधान खोज्नका निमित्त जोरदार रूपमा माग गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, नेपाल र नेपालीका प्रति छिमेकी राष्ट्रहरूमा यस्ता प्रकारका घटना यो पहिलो पटक होइन। किन पटक पटक नेपाल र नेपाली र नेपाली विद्यार्थीहरूका प्रति यस्ता अपमानजनक र असुरक्षाजनक प्रकारका क्रियाकलापहरू भइराखेका छन्? सिँगै संसदले गम्भीरतापूर्वक यो घटनालाई लिनुपर्दछ। म फेरि दोहोऱ्याएर भन्न चाहन्छु, नेपाल सरकारले उच्चस्तरीय कूटनैतिक र राजनीतिक संवाद गर्नका लागि ढिलो गरेको छ। यसलाई तीव्रताका साथ उच्च स्तरबाट संवाद गरेर यसका बारेमा पहल कदमी लियोस् र घटनाको सत्य तथ्य छानबिन गरेर सार्वजनिक गर्नका लागि नेकपा माओवादी केन्द्रका तर्फबाट जोरदार माग गर्दछु। धन्यवाद। लाल सलाम।
मान्य सदस्य मनिष झा।
सम्मानीय सभामुख गराउनु भएकोमा धन्यवाद। भारतको उडिसामा हिजो भएको अस्ति भएको घटना जसमा रूपन्देहीकी प्रकृति लम्सालले ज्यान गुमाइन् र त्यो घटना एउटा विशेष घटनामा सीमित नभइकन म यस्तो प्रवृत्ति र यसको आचरणमा जान चाहन्छु। हाम्रो डिप्लोमेटिक रणनीति हाम्रो कति कमजोर भयो कि छिमेकमा एउटा कलेजको चौकीदारले पनि हाम्रो नागरिकलाई सजिलै पिट्दिन सके र तिम्रो देशको बजेट मेरो कलेज मेरो युनिभर्सिटीको बजेट जति पनि छैन भनेर हेप्न पाए। हामी दुई तिहाईको दम्भ यो सिंहदरबार र सदनभन्दा त बाहिर हाम्रो सिटिजनले त केही पनि फिल गर्न पाएको रहेनछ। कता के कन्फिडेन्स छ हैन? हाम्रो कन्फिडेन्स त कतै पनि छैन। सार्वजनिक सेवामा सुधार कतै छैन। हाम्रो छिमेकी देशमा हाम्रो नागरिकको आत्मसम्मान सुरक्षा कतै पनि छैन, इज्जत छैन। त्यसैले गर्दा हाम्रो डिप्लोमेटिक जुन हामीले जस्तो किसिमको व्यवहार रणनीति गरिरहेको छौँ त्यसलाई नै एउटा रिस्ट्रक्चरिङ गर्नुपर्छ कि भन्ने कुरा, रिओरिएन्टेसनको कुरा त्यो प्रस्ताव गर्न चाहन्छु। भारतमा लगभग 22 लाख नेपाली त्यहाँ पेसा, व्यवसाय, रोजगारी अवसरको लागि हुनुहुन्छ। सिजनल अपर्च्युनिटीको लागि धेरै जानुहुन्छ। 20,000 भन्दा धेरै विद्यार्थी विभिन्न युनिभर्सिटीमा हुनुहुन्छ। तर हाम्रो कर्मचारी त्यो पनि यहाँ राजनीतिक रूपमा पाएको दान दक्षिणाको आधारमा जाने जम्मा 16 जना हुनुहुन्छ। 16 जनाले त्यो सबै हेर्दै गर्दा एकजनाको भागमा 1,37,000 नागरिक जिम्मेवारी पर्दो रहेछ र त्यो ओरिएन्टेसनले अहिले थेग्न सकिराखेको छैन। हामी जसरी त्यहाँ प्रस्तुत भइराखेको छौँ, जुन रणनीतिको आधारमा हामी त्यहाँ हेरिराखेको छौँ, यसले this is not enough. एउटा इङ्ग्लिसमा भन्छ, restructuring your perspective according to restructure politics is important for our diplomatic mission. हामी पोलिटिकली धेरै।
मान्य सदस्यहरू, अब शून्य समयको कार्यक्रम प्रारम्भ हुन्छ। शून्य समयमा बोल्न चाहनुहुने मान्य सदस्यहरूको लागि 1 मिनटको समय निर्धारण गरिएको छ।
सर्वप्रथम मान्य सदस्य बिना लामा।
सम्माननीय सभामुख महोदय, भारतको Kalinga Institute of Industrial Technology ओडिसामा अध्ययनरत लुम्बिनी प्रदेश रूपन्देही जिल्ला बुटवल निवासी विद्यार्थी बहिनी प्रकृति लम्सालको रहस्यमय निधन भएको दुखद घटनाप्रति राष्ट्रिय प्रजातन्त्र पार्टीको गम्भीर ध्यानाकर्षण भएको छ। सभामुख महोदय, सो रहस्यमय निधनबारे गम्भीरतापूर्वक अनुसन्धान गर्न र सत्य तथ्य पत्ता लगाउन नेपाल सरकारले तत्काल भारत सरकारसँग कूटनीतिक पहल गर्न पनि म जोरदार माग गर्दछु। साथै सो घटनाबारे सत्य तथ्य छानबिन गर्न नेपाली विद्यार्थीहरूद्वारा गरिएको प्रदर्शनमा भएको दमनप्रति पनि नेपाल सरकार चासो दिन विशेष ध्यानाकर्षण गर्दै उहाँहरूको चासोमा उहाँहरूको विशेष जुन दमन र उहाँहरूलाई गरेको अभद्र व्यवहारप्रति सरकारले जिम्मेवार लिन पनि म आग्रह गर्दै मृतक बहिनीप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। धन्यवाद। जय राष्ट्रवाद।
मान्य सदस्य शिशिर खनाल।
सम्माननीय सभामुख महोदय, नेपाली विद्यार्थी प्रकृति लम्सालको किट युनिभर्सिटीमा भएको दुःखद निधनप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दै र त्यहाँका विद्यार्थीहरूमाथि भएको दुर्व्यवहारमा नेपाल सरकारले कूटनैतिक च्यानल मार्फत न्याय नमिलेसम्म लागिरहन आग्रह पनि गर्दछु। साथै नेपालका विश्वविद्यालयहरू दलीयकरणको जालोबाट मुक्त गरेर आफ्नो निजी र दलको स्वार्थभन्दा माथि उठेर हाम्रो आफ्नै विश्वविद्यालयहरूलाई बलियो बनाउनु पर्दो रहेछ भन्ने सद्बुद्धि पनि नेतृत्व र सरकारलाई मिलोस् भन्ने कामना गर्दछु। धन्यवाद।
मान्य सदस्य शेरबहादुर कुँवर।
सम्माननीय सभामुख महोदय, भारतको उडिसा राज्य स्थित कालिङ्गा इन्स्टिच्युट अफ इन्डस्ट्रियल टेक्नोलोजीमा बीटेक तेस्रो वर्षमा अध्ययनरत विद्यार्थी प्रकृति लम्सालको जुन रहस्यमय तरिकाले मृत्यु भएको छ, यो घटनाप्रति हामी स्तब्ध छौँ। हाम्रो पार्टीको तर्फबाट म मृतकप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै शोक सन्तप्त परिवारमा हार्दिक संवेदना पनि व्यक्त गर्दछु। सभामुख महोदय, परराष्ट्र मन्त्रीज्यूको स्ट्याटस र गृहमन्त्रीज्यूको जवाब पनि आयो, तर घटनाका श्रृङ्खला रोकिएका छैनन्। त्यहाँ पढ्ने विद्यार्थीहरूमाथिको अत्याचार, अमानवीयता अहिलेसम्म पनि रोकिएको छैन। यतिसम्म गरिएको छ कि त्यहाँ पढ्ने विद्यार्थीहरूलाई होस्टेलबाट थुतेर 40 किलोमिटर पर अज्ञात स्थलमा लिएर असहाय अवस्थामा छोडिएको छ र उनीहरूका मोबाइल पनि लुटिएका छन् र हाम्रो देशप्रति घृणा गर्ने, देशप्रति आपत्तिजनक शब्द प्रयोग गरिएका छन्। यसले हामी नेपाली सबैको शिर झुकेको छ। यस घटनाप्रति म निन्दा र घोर भर्सना गर्दछौँ र त्यहाँ बस्ने विद्यार्थीहरूलाई उचित वातावरण र सुरक्षित वातावरण बनाइयोस् र त्यो।
मान्य सदस्य सुदन किराँती।
सम्माननीय सभामुख महोदय, भनिन्छ लोकतन्त्रमा संसद ऐना जस्तै हुनुपर्छ, संसदमा देश र जनताको तस्बिर देखिनुपर्छ, तर त्यस्तो हुन सकेको छैन। हिजो मात्र भारतको ओडिसा राज्यमा घटेको घटनाले देश स्तब्ध भएको बेला हाम्रो संसद बेखबर रह्यो। माननीयहरूलाई यो विषयमा बोल्न प्रतिबन्ध जस्तै गरियो। आज बोल्न मिल्ने, हिजो बोल्न नमिल्ने किन होला सभामुख महोदय? के निवाइलले छेको, कि नियतिले रोक्यो, कि प्रक्रियामा त्रुटि भयो वा हाम्रो मस्तिष्कमा पूर्वाग्रह रह्यो? दुःखका साथ भन्नुपर्छ, हाम्रो संसदमा नागरिकको एजेन्डाले स्थान पाउन छोड्यो। बरु मिडिया खपतको लागि आरोप प्रत्यारोप गर्ने र दुर्व्यसनीको अड्डा जस्तै संसद बन्दै गएको छ सभामुख महोदय। केही दिन अगाडि भएको प्रधानमन्त्रीसँगको सवाल जवाफमा हाम्रो कुरूप चित्र देखेर दुनियाँ हाँस्यो। सायद सभामुख महोदयलाई पनि भित्रभित्र लज्जाबोध भइराखेको होला। सभामुख महोदय, आज मुलुकलाई अहङ्कार, अराजकता होइन, धैर्यता, संयमता, त्याग र उच्च नैतिकताको आवश्यकता परेको छ। धन्यवाद।
मान्य सदस्य सुमना श्रेष्ठ। माननीय सदस्य सुमना श्रेष्ठ। मान्य सदस्य सुशीला श्रीपाली ठकुरी।
सम्मानीय सभामुख महोदय, हिजो मात्रै एउटा दुःखद घटना बाहिर आएको छ। हाम्रो सदन र हाम्रो दलको पनि त्यसमा गम्भीर ध्यान गएको छ। खास गरेर भारतको उडिसा स्थित कलिङ्ग विश्वविद्यालयमा अध्ययनरत लुम्बिनी प्रदेशकी भैरवाकी बहिनी प्रकृति लम्सालको जुन रहस्यमय मृत्यु भएको छ, त्यस मृतकप्रति म हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र परिवारजन र आफन्तजनमा गहिरो संवेदना पनि प्रकट गर्न चाहन्छु। साथै जुन घटना रहस्यमय भएको छ त्यो घटनालाई छानबिन गरी तथ्य सत्य बाहिर लिनको लागि पनि म सम्बन्धित निकायले त्यसमा कोअर्डिनेट गरी बाहिर ल्याउन हुन पनि म अनुरोध गर्न चाहन्छु र पीडितलाई न्याय दिन पनि म आग्रह गर्न चाहन्छु। र साथै जुन सार्वभौम राष्ट्रमाथि नेपाल र नेपालीमाथि नै अपमान हुने खालको जुन शब्दहरू प्रयोग गरिएका छन्, कुनै पनि देशको राजनीतिक, आर्थिक र सामाजिक आफ्नो सार्वभौम सत्ताले निर्धारण गर्ने कुरा हो, कुनै देशको नागरिकले भनेर होइन। एउटा चाहिँ विद्यार्थीको मृत्यु भएको छ र विद्यार्थीले